देश खबरमा यहाँलाई हार्दिक स्वागत छ। अब सुरु गरौँ 5 खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी धार्मिक र सांस्कृतिक पर्यटनका दृष्टिले अपार सम्भावना बोकेको प्रदेश भएको उल्लेख गर्दै भगवान बुद्धको जन्मभूमि सहित अन्य ऐतिहासिक, धार्मिक र प्राकृतिक सम्पदाले विदेशी पर्यटक आकर्षित गर्ने बलियो आधार तयार भएको बताउनु भएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा शुभकामना व्यक्त गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश धार्मिक पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेको बताउनु भएको हो। पर्यटन मैत्री पूर्वाधार, स्वच्छ वातावरण र अतिथिपूर्ण व्यवहारमा सबैको ध्यान आवश्यक रहेकोमा उहाँले विशेष जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो छोराछोरीलाई माया गर्नुका साथै राम्रो शिक्षा दिन आग्रह गर्नुभएको छ। महोत्तरी जिल्लाको सोनाम गाउँपालिकाको वडा नम्बर 3 रघुनाथपुरमा निर्माण हुन लागेको सडकको शिलान्यास पश्चात आयोजित सभामा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, कमसे कम आफ्ना छोराछोरीलाई अत्यन्तै माया गरिदिनुहोस्, स्कुल पठाइदिनुहोस्, सकेसम्म राम्रो खाना खुवाइदिनुहोस्। राम्रो लगाउन र राम्रो खान कम्तीमा पनि छोराछोरीलाई स्कुल पठाइदिन आग्रह गर्नुहुँदै प्रधानमन्त्री ओलीले मधेस जस्तो सुगम ठाउँमा समेत शिक्षाको अभाव रहेको बताउनुभयो। छोराछोरीलाई बिना भेदभाव स्कुल पठाउन आग्रह गर्नुहुँदै ओलीले यहाँ धेरै कुराहरूको अभाव छ, तर अभावका बीच पनि आफ्ना बालबालिकालाई जसरी पनि पढाउनुहोस्, सकेसम्म गुणस्तरीय शिक्षा दिनुहोस् भनेर अभिभावकलाई आग्रह गर्नुभएको छ। नेपाल आयल निगमले पेट्रोलियमको मूल्य बढाएको छ। शनिबारदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य बढाएको हो। निगमले जारी गरेको विज्ञप्ति अनुसार डिजेल र मट्टीतेलको मूल्य भने घटेको छ। साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर र पेट्रोलमा 2 रुपियाँले बढाइएको तथा डिजेल मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटाइएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी भदौ 1 गते आइतबार पाल्पा जिल्लामा सार्वजनिक बिदा दिने भएको छ। प्रदेश मन्त्री परिषदको 2081 साल चैत्र 14 गतेको निर्णयअनुसार सो दिन पाल्पामा भगवती जात्रा मनाइने भएकाले बिदा दिने निर्णय गरिएको शुक्रबार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच विक्रम सम्वत 1871 र 72मा भएको युद्धमा नेपाली सेनाले प्राप्त गरेको ऐतिहासिक विजयको स्मरणमा प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन भव्य रूपमा भगवती जात्रा मनाउने गरिएको छ। रूपन्देहीको भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई ललितपुरको नख्खु कारागार सरुवा गर्ने निर्णय भएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक लीलप्रसाद शर्माले शुक्रबार लामिछानेलाई नख्खु कारागार सरुवा गर्ने निर्णय गरेको जानकारी दिएका छन्।